मन्त्री होस् चाहे प्रधानमन्त्री होस्, हामी त्यसलाई त्यो कुरालाई हामी मान्ने हुँदैन। किन हाम्रो खुल्लम खुल्ला उहाँहरूलाई सुझाव हो, आइन्दादेखि कुनै पनि कार्यक्रममा यसरी ढिला गरिन्छ भने हामी चाहे मैले फेरि भने जुनसुकै मन्त्री हौ, जनप्रतिनिधि हौ, चाहे प्रधानमन्त्री होस्, राजा महाराजा नै किन नहोस्, हुँदैन। अब परिवर्तन आउनुपर्छ। त्यस कारणले अब हामी पनि उहाँहरूलाई नो भन्ने हाम्रो पनि अब हिम्मत गर्नुपर्छ।
मैले देखेको छु घरमा सबैभन्दा ठुलो पीडा बुवा आमालाई। धरानका जस्तै विभिन्न पालिकाहरूका समस्यालाई समाधान गर्नका निम्ति प्रदेश स्तरीय लागु औषध दुर्व्यसन विरुद्धको एउटा चाहिँ कार्यक्रम कार्ययोजना बनाएर अगाडि बढ्नुहुनेछ भन्ने पनि पूर्ण विश्वास म व्यक्त।
हामी कुनै यो राजनैतिक कुरा होइन, तर कहिलेकाहीँ लाग्छ सामाजिक काम गर्दा गर्दै यदि यस्तो गरिन्छ भने सायद यो देशमा, सायद यो ठाउँमा फेरि अर्को कुनै युवाहरू फेरि जन्म नहोला भन्न सकिँदैन। यसरी नै जन्म हुँदो रहेछ, यसरी नै जन्म हुँदो रहेछ। पार्टीको विरुद्धमा त्यति सजिलै मान्छे किन लाग्दैन रहेछ भनेको कुरा त यो रहेछ। किन मान्छे आजित हुन्छ भन्ने कुरा यो रहेछ। किन मान्छे जनप्रतिनिधिसँग आजित हुन्छ? किनभने सम्मान गर्दा गर्दै सम्मानले अलिकति मातिएको हो कि भन्ने लाग्दो रहेछ।
यो बहस आम मानव समाजको, हामी सबैको हो, हामी सबैको सरोकारको विषयवस्तु भएको कारणले गर्दाखेरि यसप्रति गम्भीर भएर अगाडि बढौँ। म विद्यालयका शिक्षक ज्यूहरू हुनुहुन्छ, म तपाईँहरूमा के आग्रह गर्न चाहन्छु भन्दाखेरि कम्तीमा मेरा विद्यार्थी भाइ बहिनी, मेरा विद्यार्थीहरू के गर्दैछन्, कसो गर्दैछन् भन्ने कुरालाई पनि विद्यालयले अलिकति चाहिँ निगरानी र नियमन गर्नु पर्यो।
इन्द्र विक्रम देगाज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि म अनुरोध गरेँ र उहाँ बोलुन्जेल हाम्रो प्रमुख अतिथिज्यू आइपुग्नु भयो भने ठिकै छ, होइन भने हामी कार्यक्रम समापनतिर डोर्याउने पनि म यहाँहरूलाई जानकारी गराउँदै त्यतिन्जेलसम्मको लागि धैर्य धारण गरी र बसिदिनु हुनका लागि सम्पूर्ण भाइ बहिनीहरूलाई अनुरोध गर्दै अहिलेलाई पनि म हाम्रो उपमेयरज्यूलाई म निम्ते जोरदार तालीले स्वागत गरौँ। धन्यवाद।
नजिकमा गएर खिच्नुपर्छ ल हौ। जाउँ पर।
बृहत विद्यार्थी भेला 2082 का आयोजक परिवर्तन सङ्घका अध्यक्ष एवं यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आउनुहुनेछ सामाजिक विकास मन्त्रीज्यू, म पूर्ण विश्वास छ नगर प्रमुखज्यू पनि आउने कुरा थियो भन्ने कुरा मलाई जानकारीमा छ र विषयबाट वडाका वडाध्यक्षज्यूहरू केही आउनुभयो, केही आउनुहुन्छ होला।
फाट्छ नि त।
यसै गरी यो अभियानमा आबद्धता जनाउनुहुने आयोजक समितिका पदाधिकारीज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू, यो अभियानका सम्पूर्ण अभियन्ताज्यूहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार साथीहरू, यो समाजका भद्र भलाद्मी अग्रज व्यक्तित्वज्यूहरू र विभिन्न विद्यालयबाट यो बृहत अभियानमा सरिक हुन आउनुभएका शिक्षक एवं विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा म धरान उपमहानगरपालिकाको तर्फबाट नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। कार्यक्रम वास्तवमा यो कार्यक्रमको ब्यानर नै काफी छ। लागु औषध दुर्व्यसन विरुद्ध बृहत विद्यार्थी भेला। यो कार्यक्रमले भन्दैछ युवाहरू कुलतमा फस्नु हुँदैन, युवाहरू दुर्व्यसनमा फस्नु हुँदैन, युवाहरूले सही बाटो सही मार्ग पकडेर अगाडि बढ्नुपर्छ अनि मात्र समाज सही ढङ्गले अगाडि बढ्न सक्छ भनेर यो क्याम्पिङ, यो अभियानले उद्घोष गरिरहेको छ। हामी धरानलाई लागु औषध दुर्व्यसन मुक्त अभियान मुक्त बनाउनका निम्ति हामीले आफ्नो तौरबाट विभिन्न अभियानहरू सञ्चालन गर्दैछौँ, गरिरहेका छौँ। संस्थागत ढङ्गले विभिन्न सामाजिक सङ्घ संस्थाहरूले पनि लागु औषध दुर्व्यसन विरुद्ध क्याम्पिङ गरिरहेको छ। हाम्रो धरानका नगर प्रमुखज्यूले पनि सञ्चालन गरिराख्नु भएको छ।
यसै गरी यो बृहत भेला गरेर विद्यालयका विभिन्न विद्यालयका विद्यार्थीहरूलाई यो अभियानमा जोडेर यो मतलब परिवर्तन सङ्घले पनि यो अभियानमा आफ्नो सक्रिय एवं सशक्त भूमिका प्रस्तुत गरेको छ। म परिवर्तन सङ्घका साथीहरूलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। र यो क्याम्पिङ गरेर सम्पूर्ण विद्यार्थीहरूको कानमा लागु औषध दुर्व्यसन विरुद्ध एउटा चाहिँ आवाज घुसाउने एउटा चाहिँ अभियान यो वास्तवमा सफल भएको छ भन्ने मैले अनुभूति गरेको छु। तपाईहरुले गीत मार्फत मोटिभेसन गर्ने स्पिच मार्फत विद्यार्थी भाइ बहिनीको कानमा यहाँ पक्कै पनि यो कुराहरू घुसेको छ भन्ने मलाई लाग्छ। उहाँहरूले विद्यालय स्तरमा पनि क्याम्पिङ गर्नुभएको थियो, मलाई याद छ। मैले पब्लिक स्कुलमा उहाँहरूले एउटा क्याम्पिङ गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू हामी स्टेजमा बस्नेलाई धुरु धुरु रहेको क्षण पनि मैले देखिरहेको छु। वास्तवमा लागु औषध दुर्व्यसनले समाजलाई, राष्ट्रलाई कति क्षति गर्छ, परिवारलाई कति क्षति गर्छ भन्ने कुराको दृष्टान्त दृश्य त्यो मतलब स्टेज सोमा देखाइएको चाहिँ नाटकमा देखिएको थियो। र उहाँले त्यस्तै क्याम्पिङहरू विद्यालय विद्यालयमा गरिराख्नु भएको थियो र आज बृहत विद्यार्थी भेला समेत आयोजना गरेर अझ यसलाई उच्च स्तरमा उहाँले लग्नु भएको छ। हो, यो गम्भीरतालाई स्थानीय सरकारले बुझ्नुपर्छ, प्रदेश सरकारले बुझ्नुपर्छ। अझ धरानलाई त यो समस्याले निकै आक्रान्त पारेको छ। त्यो समस्याबाट मुक्त हुनको निम्ति, त्यो समस्यालाई समाधान गर्नका निम्ति युवा वर्गमा हामी ठिक ढङ्गले प्रवेश गर्न सकेनौँ, युवा विद्यार्थीहरूमा ठिक ढङ्गले कुरा लान सकेनौँ भने साँच्चै भयावह रूप लिने स्थिति पनि छ। त्यसैले गर्दाखेरि हामी एकदम सरकारी तहबाट, सरकारको तहबाट यो कुरालाई हामीले उठाइरहेका छौँ र उठाइरहनु पनि पर्दछ। अब हामीले यो सामूहिक बृहत भेलाको आयोजना गर्यौँ। यो सामूहिक बृहत भेलाको आयोजना मार्फत एउटा सन्देश प्रत्येक विद्यालयहरूमा जाने नै छ। यद्यपि यो सचेतनाका कार्यक्रम, यो सन्देश प्रवाह निरन्तर धरान उपमहानगरपालिकाका प्रत्येक विद्यालयहरूमा गर्नुपर्ने आवश्यकता महसुस हामीले गरेका छौँ। र अघि पनि मैले भने हामीले सञ्चालन गरेका अभियानहरू आफ्नो ढङ्गका छन्, तर अझै यसले केन्द्रीकृत, एकताबद्ध, योजनाबद्ध ढङ्गले हामीले लान सकेनौँ भने अघि पनि मैले भने जस्तै अब धरानलाई चाहिँ लागु औषध दुर्व्यसनले जुन किसिमको पीडा दिएको छ त्यो पीडाको चाहिँ निदान नहुन सक्छ। त्यसैले गर्दाखेरि अब यो मैले देखेको छु घरमा सबैभन्दा ठुलो पीडा बुबा आमालाई, नखाउन नानी भन्छ खाइदिन्छ, नगर न नानी भन्दा गरिदिन्छ। अब त्योबाट मुक्त हुन के भन्दाखेरि सुधार गृहमा लाने, सुधार गृहभन्दा अर्को अलिक बढी चाहिँ नि वितण्ड मचायो भने प्रहरीको कस्टडीमा जाने। यी अप्सनहरूले वास्तवमा हामी सबैलाई पीडा दिन्छ, यी हामी सबैलाई दुःख दिन्छ। त्यो ठाउँमा पुग्नुभन्दा पूर्व नै लागु औषध दुर्व्यसनले समाजमा जुन किसिमको विकृति र विसङ्गति, जुन किसिमको विशृङ्खला पैदा गर्छ, त्यो कुरालाई विद्यार्थी जगत, यो उमेरसम्मका विद्यार्थी भाइ बहिनीहरूको कानमा प्रवेश गर्ने र आत्मबोध गर्ने हो भने हाम्रो समाजले लागु औषध र दुर्व्यसनको पीडा खेप्न पर्दैन, भोग्न पर्दैन, हामी स्वतः मुक्त हुन्छौँ। त्यसैले गर्दाखेरि हामी मुखमा लागु औषधको दुर्व्यसन मुक्त हुने अभियानमा सरिक हुने, नारा लाउने होइन। अनि यो 15-16 वर्षको उमेरमा, 15-16 वर्षदेखि 20 वर्षको उमेरका चाहिँ नि युवा भाइ बहिनीहरूमा चाहिँ नि अब चाखी हेरौँ न त, गरी हेरौँ न त, गर्दा कस्तो हुन्छ भन्ने कुरा चाहिँ नि आफूलाई लाग्दा लाग्दै कुलतमा फसेको देखिन्छ। हेर्नुहोस्, चुरोट खानु हुँदैन, नखाए भयो, यसले स्वास्थ्यलाई हानि गर्छ, चाख्न जरुरी छैन होइन। गाँजा गोटी खानु स्वास्थ्यलाई असर पर्छ, यो चाख्नै हुँदैन, यो छुन पनि हुँदैन भन्ने भावना जाग्नु पर्यो। अब केही मान्छेहरू चाहिँ साथीको लैलैमा लागेर अलिअलि सुँघ्न पाए, अलिअलि चाख्न पाए हुन्थ्यो भन्दै जोड्दै जोड्दै जाँदाखेरि अन्तिममा मान्छे फस्दै गएको देखिन्छ। त्यसले गर्दा जसले समाजलाई क्षति गरेको छ, तपाईँ हाम्रो चाहिँ नि मानव समाजलाई चाहिँ नि समस्या पारेको छ त्यो कुरालाई जरैदेखि फाल्नका निम्ति हामीले एउटा प्रतिज्ञा गर्नुपर्छ कि हामीले चाहिँ नि यो म हेर्दा पनि हेर्दिनँ, छुँदा पनि छुँदिनँ, यसको नाम पनि लिँदिनँ भनेपछि हामी यो लागु औषधबाट मुक्त हुन सक्छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई जुन आज बृहत भेलाको आयोजना गरेर यो क्याम्पिङलाई अझ उच्च स्तरको, अझ उन्नत स्तरको बनाएर यो आयोजकले चाहिँ यसलाई भानचोकमा ल्याएर चाहिँ नि सन्देश प्रवाह गरेको छ। यसलाई हल्का नलिउँ, यसलाई हल्का लिनु हुँदैन। र हामी वास्तवमा समस्या भएर नै यस्ता कार्यक्रमहरू हामीले गरिरहेका छौँ। समस्या भएर नै यति ठुलो बृहत भेलाहरू आयोजना गरेर हामी नो ड्रग्स भनेर हामी हिँडिरहेका छौँ, होइन? हामी विद्यालयहरूमा चाहिँ नि विद्यालय विद्यालय पुगेर यो कुराको प्रवाह गरिरहेका छौँ, होइन? त्यसैले फेरि पनि भन्छु, यो आयोजक जो आयोजक टिमले चाहिँ नि विद्यालयलाई जुन किसिमले लागु औषध दुर्व्यसन मुक्त धरान बनाउने अभियानसँग जोडेर तपाईँले अभियान सञ्चालन गर्नुभएको छ, यो अभियानलाई म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यो अभियानमा सरिक भएर विद्यालयका विभिन्न विद्यालयबाट आउनेका विद्यार्थी साथीहरूलाई यो अभियानको सन्देश आएकाले सुन्ने र नआएकाहरूलाई कान कानमा लगेर सुनाउने काम पनि तपाईँले गर्नका निम्ति म आग्रह गर्न चाहन्छु। र अब यो बृहत क्याम्पिङमा अघि पनि मैले भने हामी हाम्रा व्यस्तताले गर्दा आउने जाने क्रमहरू चलिरहेका छन्, अध्यक्षज्यूहरू आउने जाने क्रमहरू पनि चलिरहेको छ। अब प्रमुख अतिथिज्यू अघि पनि मैले भने कार्यव्यस्तताले होला वा के होला आउनुहुनेछ, पूर्ण विश्वास व्यक्त गरौँ। आउनु भएन छ भने पनि धरानको चाहिँ लागु औषध दुर्व्यसन विरुद्धको गर्जन उहाँको कानमा पुग्नेछ, उहाँले सुन्नुहुनेछ। धरानका जस्तै विभिन्न पालिकाहरूका समस्यालाई समाधान गर्नका निम्ति प्रदेश स्तरीय लागु औषध दुर्व्यसन विरुद्धको एउटा चाहिँ कार्यक्रम कार्ययोजना बनाएर अगाडि बढ्नुहुनेछ भन्ने पनि पूर्ण विश्वास म व्यक्त गर्न चाहन्छु। र धरान उपमहानगरपालिकाको हकमा हामी अलरेडी भन्दैछौँ, हाम्रा विभिन्न अभियानहरू हामीले सञ्चालन गरिएका छौँ। हामीले चाहिँ विभिन्न सुधार गृहहरूको पनि अनुगमनहरू हामीले गरिरहेका छौँ र विभिन्न चाहिँ लागु औषध दुर्व्यसन बाट प्रताडित परिवारहरू र त्यो लागु औषध दुर्व्यसनबाट पीडितहरूको चाहिँ सङ्घ संस्थाहरू र त्यो दुर्व्यसन विरुद्ध क्याम्पिङ गर्ने संस्थाहरूसँग हामी अन्तर्क्रिया छलफलहरू हामीले गरिरहेका छौँ। अब धरान उपमहानगरपालिकालाई पनि पालिकामा पनि अलि बृहत खालको अझ क्याम्पिङहरू सञ्चालन गर्ने, सचेतनाका कार्यक्रमहरू सञ्चालन गर्ने, अब सुधार गृह पनि अब हामीलाई अलिकति हाम्रो नगर स्तरमा छलफल चलिरहेको छ। अब यो व्यक्तिहरूले सञ्चालन गरेका सुधार गृहहरूमा अब तिरेर राख्न निकै कठिन भएको कारणले गर्दाखेरि यसलाई नगरपालिका आफैले ओनरसिप लिएर सञ्चालन गर्ने कि भन्ने स्तरको पनि हामी छलफल चलाइरहेका छौँ। किन भन्दाखेरि व्यक्तिको लगानी र व्यक्तिको पहलले मात्र पुग्दैन, व्यक्तिहरूको पहलहरूलाई जोड्ने र सरकारले पनि त्यसलाई व्यवस्थित गरेर अगाडि बढ्ने हो भने मात्रै यो कुरो सम्भव हुन्छ भन्ने कुरा हामीलाई पनि लागेको छ। र त्यसले गर्दा त्यसको निम्ति हामीले व्यापक छलफल गरेका छौँ। र यो हाम्रो विशेष गरेर यो परिवर्तन सङ्घले चाहिँ नि जुन ढङ्गको क्याम्पिङ सञ्चालन गर्दैछ, उहाँहरूले पनि धरान उपमहानगरपालिकामा आएर नगर प्रमुखज्यूसँग पनि छलफल गर्नुभएको छ। मेरो आफ्नै कार्यकक्षामा पनि आएर घन्टौँ यस विषयमा हामीले छलफल गरेका छौँ कि अब युवाहरूलाई ठिक ढङ्गले अगाडि बढाउन सक्यौँ, युवाहरूलाई चाहिँ लागु औषध दुर्व्यसनबाट मुक्त गरेर विकास समृद्धि विज्ञानसँग हामीले जोड्न सक्यौँ भने मात्रै हामीहरू समाज अगाडि बढ्छ भन्ने कुराको हामी समीक्षा पनि गर्छौँ। यो परिवर्तन सङ्घले चाहिँ नि युवाहरूले लागु औषध दुर्व्यसन बाट टाढा रहनुपर्छ, यो समाजलाई लागु औषध दुर्व्यसनबाट मुक्त बनाउनुपर्छ भन्ने प्रश्न उहाँहरूको संस्थाको व्यक्तिगत प्रश्न नभइकन यो समाज समृद्ध बनाउने, सुखी बनाउने, समाजलाई सुसंस्कृत बनाउने, समाजलाई सभ्य समाज निर्माण गर्ने र एउटा चाहिँ नि सृजनशील युवा निर्माण गरेर चाहिँ नि अगाडि बढ्ने समाज निर्माण गर्ने अभियान, मतलब त्यो प्रश्नसँग जोडिएको प्रश्न भएको कारणले गर्दाखेरि यो अमुक कुनै व्यक्ति वा संस्थासँग मात्र होइन, यो समग्र मानवसँग समाजसँग जोडिएको प्रश्न हो। यसलाई हामीले गम्भीर भएर चिन्तन मनन गरौँ। यो अभियानको उठान, अभियानको मतलब छलफलको विषयवस्तु यो चाहिँ नि परिवर्तन सङ्घले गर्यो। यद्यपि यो छलफल, यो बहस आम मानव समाजको, हामी सबैको हो, हामी सबैको सरकारको विषयवस्तु भएको कारणले गर्दाखेरि यसप्रति गम्भीर भएर अगाडि बढौँ।
म विद्यालयका शिक्षक ज्यूहरू हुनुहुन्छ, म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि कम्तीमा मेरा विद्यार्थी भाइ बहिनी, मेरा विद्यार्थीहरू के गर्दैछन्, कसो गर्दैछन् भन्ने कुरालाई पनि विद्यालयले अलिकति चाहिँ निगरानी र नियमन गर्नु पर्यो। अब अधिकांश युवा विद्यार्थीहरू चाहिँ अब विद्यार्थीहरू अब विद्यालय नै जाने गरिन्छ। विद्यालयमा जाँदाखेरि शैक्षिक वातावरण पनि चाहिँ त्यही ढङ्गको हुनु पर्यो र त्यो शैक्षिक वातावरणमा युवा विद्यार्थीहरूको चाहिँ नि मनोविज्ञानलाई विद्यालयले बुझेर कम्तीमा अलिकति निगरानी पनि गर्नु पर्यो।
त्यो त आउनु भएन छ।
त्यस्तो अवस्था देखिएमा अब हामीले त्यसलाई सुधार गर्नका निम्ति अरू थप कार्ययोजनाहरू पनि निर्माण गर्नुपर्ने हुन्छ। विद्यालयले नगरपालिकासँग सहकार्य गरेर पनि कार्यक्रमहरू गर्नुपर्ने हुन्छ, होइन? अब विद्यालयमा चाहिँ सबै मारपिट गरेर, कुटपिट गरेर, दण्ड जरिवाना गरेर मात्र सुधार हुँदैन। त्यो खालको स्थिति के हो, तपाईँहरूले तपाईँहरूको विद्यालयको अवस्था पनि तपाईँहरूले चाहिँ रियल अवस्था हामीलाई जानकारी गर्नु पर्यो। विद्यालयमा चाहिँ लागु औषध दुर्व्यसनकर्ता विद्यार्थीहरूको सङ्ख्या घट्दो छ कि बढ्दो छ कि अब अवस्था कस्तो छ, होइन? घट्दो छ भने राम्रो, बढ्ने अवस्था छ भने त्यसलाई नियमन गर्न, नियन्त्रण गर्नका निम्ति नगरपालिका वा नगर सरकारसँग समन्वय गरेर त्यसलाई कुन खालको यो कार्ययोजना बनाएर अगाडि बढ्न सकिन्छ त्यो पनि सल्लाह गर्न सकिन्छ। म विभिन्न विद्यालयका सरहरूलाई म यो आग्रह पनि गर्न चाहन्छु। अब तपाईँ विद्यार्थी भाइ बहिनीहरूलाई पनि यो क्याम्पिङ, यो अभियानमा तपाईँहरू बृहत विद्यार्थी भेला गरेर उपस्थित हुनुभएछ। तपाईँहरूले पनि आफू त खाइँदैन खाइँदैन, अरूलाई पनि नखान आह्वान गर्ने, खाए नखान आह्वान गर्दा गर्दै खान बल गर्छन् भने अवस्था के हो त्यो कुरा विद्यालय परिवारलाई पनि जानकारी गर्नुहोस्। त्यसको ट्रिटमेन्ट गर्नुपर्छ। हेर्नुहोस्, ट्रिटमेन्ट भनेको ट्याब्लेट खुवाएर हुन्छ कि कुरा सुनाएर हुन्छ कि लगेर अरू के के गरेर हुन्छ, होइन? उहाँहरूलाई ट्याब्लेट मतलब उहाँलाई सुधार्नको निम्ति अरू के के तरिका काउन्सिलिङ गरेर हुन्छ, गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामी आफू पनि सुध्रिने, अर्कालाई पनि सुधारेर हामी सबैले सबैले सुधार्ने दिशातिर अगाडि बढ्ने त्यो पनि प्रयत्न गर्नुपर्छ। त्यो काम चाहिँ विद्यार्थी भाइ बहिनीहरूले गर्नुपर्छ। अब त्यो कुरा विद्यार्थी भाइ बहिनीहरूले शिक्षकलाई सुनाउने, अब आफू नजिकका अगुवाहरूलाई सुनाउने, त्यो चाहिँ रियल जानकारी हामीलाई भयो भने त्यसको ट्रिटमेन्ट के हो हामीले गर्न सक्छौँ। हामीले यसरी चाहिँ भानुचोकमा आज यो चाहिँ बृहत विद्यार्थी भेला आयोजना गरेर यो कुरालाई सन्देश प्रवाह गऱ्यौँ। यो सब भेलाबाट हाम्रो अघि पनि नगर प्रमुखजी आफैले पनि सन्देश प्रवाह गरिराख्नु भएको छ। अघि हामी आफै पनि विभिन्न चाहिँ कार्यक्रमहरू आयोजना गरेर चोक चोकमा चाहिँ हामी संसार विकास महाशाखाले वार्षिक कार्यक्रमहरू गरिरहेको छ, होइन? अब लागूकाहरूलाई नगर सरकार आफैले चाहिँ उद्धार गरेर चाहिँ पुनर्स्थापनाहरू गरिरहेको छ। त यो कुरालाई अझ व्यवस्थित गर्नको निम्ति हामी सबैको भूमिका जोड्नका निम्ति एक अर्कालाई सूचना आदान प्रदान गर्ने, यहाँको लागु औषध दुर्व्यसन मुक्त नगर बनाउनको निम्ति त्यो अभियानमा सरिक हुने, लागु औषध दुर्व्यसन सेवन नगरेर होइन, आफूले त नगर्ने नगर्ने, अरू गरेकालाई नहुने, गरेकालाई सुधार्ने कार्ययोजना बनाउनको निम्ति सपोर्ट गर्ने एउटा चाहिँ वातावरण बनाउनको निम्ति आह्वान र अनुरोध गर्दै यो आज लागु औषध दुर्व्यसन विरुद्धको बृहत विद्यार्थी भेला आयोजना गरेर परिवर्तन सङ्घले धरान उपमहानगरपालिकामा जुन किसिमको एउटा चाहिँ उद्घोष, एउटा सन्देश प्रवाह गर्नुभएको छ, म आयोजक टिमलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा सरिक हुनुभएका विभिन्न वडाका अध्यक्षज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। यो परिवर्तन सङ्घका कार्य समितिका पदाधिकारीज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। विभिन्न विद्यालयबाट एउटा उत्सुकतापूर्वक एउटा उल्लासमय ढङ्गले लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा तपाईँहरू उपस्थित हुनुभएका विद्यार्थी भाइ बहिनीहरू र उपस्थित गराउने विद्यालयका शिक्षक विद्यालयका शिक्षकज्यूहरू सम्पूर्णलाई धरान उपमहानगरपालिकाको तर्फबाट विशेष गरेर धन्यवाद ज्ञापन गर्दै म मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
धेरै धेरै धन्यवाद धरान उपमहानगरपालिका उपप्रमुख आदरणीय आइन्द्र विक्रम बेगाज्यूलाई। पक्कै पनि मैले उहाँको सब कार्यक्रम सकेर भर्खर इटरी आइपुग्नु भएको आयौँ र हामी अब कार्यक्रम अन्त्यतिर लाग्यौँ। यसर्थ यतातिर धरानतिर ननिस्किदिनु भनेर हामीले जानकारी गराइसक्यौँ उहाँलाई, किनभने हामीलाई हाम्रो विद्यार्थीहरूको यहाँबाट गएर घर पुग्नु छ, सायद बसहरूले हतार गरिरहेको हुनसक्छ। हाम्रो यहाँ विद्यार्थीहरूको यहाँ खाजा नखाई नखाई बसिराख्नु भएको छ। यसर्थ हामी उहाँलाई त्यहीँबाट फर्काउने कोसिस गरेका छौँ र यति बेला यहाँ हामीलाई साथ दिनुभयो धरान।
उपमहानगरपालिका अथवा स्थानीय सरकार हामी धन्यवाद व्यक्त गर्दछौँ। अनि हामी धन्यवाद व्यक्त गर्दछौँ सम्पूर्ण आमन्त्रित अतिथिगण, सम्पूर्ण मिडिया हाउस, यहाँ आफ्नै कार्यक्रम सम्झेर हाम्रो सुरक्षा निकायका मित्रहरूले हामीलाई सहयोग गर्नुभएको छ। यातायात व्यवस्थापनदेखि र्यालीदेखि लिएर सम्पूर्ण कुराहरूमा हामीलाई सहयोग गर्नुभएको छ। इलाका प्रहरी कार्यालय र इलाका ट्राफिक प्रहरी कार्यालय धरानलाई हामी धन्यवाद नदिइरहन सक्दैनौँ। यसै गरी धन्यवाद व्यक्त गर्दछौँ सम्पूर्ण आज उपस्थित हुनुभएका। म यहाँ नाम उद्घोष गर्दा अलिक ढिलो हुन्छ होला, यसर्थ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हामी गर्दछौँ। यसै गरी इटहरी डिजिटल साउन्ड र बुलेट साउन्डलाई हामी धन्यवाद व्यक्त गर्दछौँ। यसै गरी पाथिभरा टेन्ट हाउसलाई हामी धन्यवाद व्यक्त गर्दछौँ र सम्पूर्णमा उपस्थित अनि हामीलाई प्रत्यक्ष रूपमा र यो कार्यक्रमलाई सभ्य अनि भव्य तरिकाले सफल बनाउनका लागि सहयोग गर्नुहुने सम्पूर्णमा सम्पूर्ण सहयोगी मनहरूमा हामी नतमस्तक हुँदै यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै अब पनि।
सञ्चालिका भनिदिइरहेको त।
म सोझै सम्बोधन नगरिकन यहाँ हजुरहरूको समयलाई हेरेर विशेष गरी भर्खरै पाल्नुहुने हाम्रो विशेष अतिथिको रूपमा हाम्रो धरान उपमहानगरपालिका उपमेयरज्यूलाई पनि धेरै धेरै हृदयदेखि धन्यवाद अर्पण हामी गर्छौँ। भर्खरै हाम्रो प्रमुख अतिथिज्यूको आगमनलाई हामीले पनि फेरि हुन्छ, हामी उहाँ आउने कुरा हुँदाहुँदै आउँदा आउँदै पनि हामीले पनि रोक्यौँ, किनभने हामीले पहिल्यै भनिसकेका थियौँ विद्यार्थीहरूको स्कुलको समय हुन्छ, त्यो समयभित्र आइसक्नुपर्छ भन्ने कुरा हो। एउटा कुरा अहिले पनि म यहाँबाट फेरि पनि खुल्ला हृदयबाट र ठुलै स्वरमा म भन्छु, सुन्नुहुन्छ नै पक्कै। हाम्रो एउटा चलन छ, अब यो सबै जनप्रतिनिधिलाई लाग्दैन, तर लाग्छ होला कसै कसैलाई कि कुनै सङ्घ संस्थाको कार्यक्रम ढिलो सार्दा पनि हुन्छ, अलिक पर जाँदा पनि हुन्छ, नेपालीको टाइम हो, नेपालीको चलन हो भन्ने लाग्छ होला। तर परिवर्तन सङ्घले त्यस्तो गर्दैन। यदि विद्यार्थीहरूको समयमाथि यदि उहाँहरूले खेलवाड गर्नुहुन्छ भने चाहे मन्त्री होस् चाहे प्रधानमन्त्री होस्, हामी त्यसलाई त्यो कुरालाई हामी मान्ने हुँदैन। किनभने हामी पनि भोक भोकै बसेका हुन्छौँ यहाँनिर, हाम्रा पनि विद्यार्थीहरू यहाँनिर पर्खेर बसेको हुन्छ घाममा टन्टलापुरपुरमा। गाडीमा एसीमा हिँड्नु सजिलो छ, गाडीमा एसीमा हिँड्नु सजिलो छ, तर यहाँनिर घाममा बसेर कुरा सुनाउनु पनि सजिलो छ, मलाई पनि सजिलो छ, त्यस्तै प्रतिनिधिज्यूहरूलाई सजिलो होला, तर आफू पनि यसरी घाममा बसेर सुन्नुहोस् अनि थाहा हुन्छ कस्तो हुन्छ पीडा विद्यार्थीहरूको। त्यही भएर हामीलाई अपमान होइन, यो हाम्रो खुल्लम खुल्ला उहाँहरूलाई सुझाव हो। आइन्दादेखि कुनै पनि कार्यक्रममा यसरी ढिला गरिन्छ भने हामी चाहे मैले फेरि भने जुनसुकै मन्त्री हौ, जनप्रतिनिधि हौ, चाहे प्रधानमन्त्री होस्, राजा महाराजा नै किन नहोस्, हुँदैन। अब परिवर्तन आउनुपर्छ। त्यस कारणले अब हामी पनि उहाँहरूलाई नो भन्ने हाम्रो पनि अब हिम्मत गर्नुपर्छ। यदि उहाँहरूले कार्यक्रममा अनुशासन हुँदैन भने हाम्रो तर्फबाट पनि नो हो उहाँहरूलाई, किनभने यहीँबाट परिवर्तन अब सुरु हुन्छ। हामीले किनभने उहाँलाई प्रमुख अतिथिको चिठी दिएर उहाँले हुन्छ भनेर आउनुभएको थियो। हामीले उहाँलाई हुन्छ भन्दै गर्दा अघि यहाँ हाम्रो दुईजना जसलाई हामीले सम्मान गर्यौँ चेलीहरूलाई, हाम्रो साथीहरू चारजना हामी गाडीमा बाइकमा जाँदै थियौँ। प्रमुख अतिथिजीलाई चिठी काटेर आयौँ, उहाँले हामीलाई हस्ताक्षर गर्नुभयो कि उहाँले हामीलाई ल हामी कार्यक्रममा अवश्य आउँछौँ, आउने कुरा गर्नुभयो। पछिल्लो चरणमा पनि उहाँले आउने नै जमर्को गर्नुभयो र समयमा आउने एकाध तलमाथि हुन सक्छ, तर यसरी साह्रै लापरवाही हुन्छ भने हुँदैन। तर हामी स्मरण गर्छौँ, हामी यति बिन्ती गरेर गयौँ, हामीले बाइक कुदाएर यहाँबाट गयौँ संस्थाका चारजना भाइहरू, तर बिचमा उहाँलाई चिठी काटेर आउँदै गर्दा हामी केहीजना साथीहरू चाहिँ अलिकति अगाडि तररासम्म पुगेका थियौँ। जङ्गलको छेउमा पुग्दै गर्दा फोन आयो। फोन आउँदा एकजनाले भन्नुभयो, एकजना छोरी चेलीले कि सर, ओसन सर, तपाईँको साथी सुमन सरको त एक्सिडेन्ट भयो रे।
अनि एकजना भाइको त खुट्टा भाँचिएको छ भनेर खबर आउँदा मिठो लागेन, हामीलाई मिठो लागेन। किनभने हामीले प्रमुख अतिथिज्यूलाई चिठी काटेर यो प्रोग्रामको लागि हामीले उहाँलाई निम्तो दिएर आयौँ र हामीले उहाँबाट 100% आउने समयमा आउने हामीले कुरा गर्यौँ। र त्यसपछि बाटोमा आउँदा आउँदै हाम्रो भाइहरू साथीभाइहरूको खुट्टा भाँचिएको थियो। तर आज आउँदै गर्दा अझै पनि त्यो साथी अझै पनि बेड रेस्टमा छ, तर पनि यो कार्यक्रम रोकिएको छैन। The show must go on. हामी रोकिँदैनौँ, हामी रोकिँदैनौँ। हाम्रो खुट्टा भाँचिएला, हात भाँचिएला, तर पनि हामी हाम्रो कार्यक्रम रोकिँदैन। प्रमुख अतिथि आउनु र नआउनुको पनि हामीलाई ठुलो कुरा भएन। हामीले सम्मान गर्दा गर्दै यदि अपमान गरिन्छ भने, तर फेरि पनि भन्यौँ यो अपमान होइन। यदि यसलाई अपमानै मानिन्छ भने सिङ्गो हाम्रो धरानवासीको सिङ्गो विद्यालय विद्यार्थी भाइ बहिनीहरूलाई पनि गरिएको अपमान हामी सम्झिन्छौँ। तर यो अपमान होइन, उहाँले यो सुझावको रूपमा लिनुपर्छ। त्यसरी आउँदा आउँदै हाम्रो बाटोमा दुईजना भाइको एक्सिडेन्ट भएर उहाँले उद्धार गर्नुभएकोले गर्दा प्रमुख अतिथिज्यूको हातबाट उहाँलाई सम्मान गरौँ भन्ने हाम्रो इच्छा थियो, तर त्यो हुन सकेन। किनभने प्रमुख अतिथिज्यूलाई नै हामीले पत्रचार गरेर प्रमुख अतिथि आउँछु भनेर उहाँले हामीलाई भनेर हामी आउँदै गर्दा एक्सिडेन्ट भएको साथीहरूको ज्यान बचाउने उहाँहरू हुनुहुन्थ्यो। उहाँहरूलाई प्रमुख अतिथिले अझै पनि म भन्छु, यहाँ हाम्रो सम्मान पत्रमा प्रमुख अतिथिज्यूको हस्ताक्षर छ, त्यो यदि फेक हो भने उहाँलाई भन्दा हुन्छ, तर उहाँको सक्रिय सचिवज्यूले नै हामीलाई हस्ताक्षर पठाइदिनु भएको, प्रोग्राममा आउँछु भन्नुभएको हो र आएर सम्मान गर्ने कुरा गर्नुभएको थियो। त्यस कारणले गर्दा प्रमुख अतिथिज्यूको हस्ताक्षर हामीले किर्ते गरेको होइन, त्यही हस्ताक्षर प्रमुख अतिथिज्यूको र हाम्रो संस्थाको हस्ताक्षर थियो। त्यस कारणले उहाँको हातबाट बाहुलीबाट हामीले दिने हाम्रो ठुलो इच्छा थियो। हामी कुनै यो राजनैतिक कुरा होइन, तर कहिलेकाहीँ लाग्छ सामाजिक काम गर्दा गर्दै यदि यस्तो गरिन्छ भने सायद यो देशमा, सायद यो ठाउँमा फेरि अर्को कुनै युवाहरू फेरि जन्म नहोला भन्न सकिँदैन। यसरी नै जन्म हुँदो रहेछ, यसरी नै जन्म हुँदो रहेछ। पार्टीको विरुद्धमा त्यति सजिलै मान्छे किन लाग्दैन रहेछ भनेको कुरा त यो रहेछ। किन मान्छे आजित हुन्छ भन्ने कुरा यो रहेछ। किन मान्छे जनप्रतिनिधिसँग आजित हुन्छ? किनभने सम्मान गर्दा गर्दै सम्मानले अलिकति मातिएको हो कि भन्ने लाग्दो रहेछ। त्यस कारणले गर्दा नानीहरू, हामीले हजुरहरूलाई यो ढाँटेको होइन, यो लुकाएको कुरा होइन, हामीले कुनै कृत्य गरेको होइन, तर पनि आज हाम्रो निम्तोलाई स्वीकारेर हाम्रो विशेष गरी विशेष अतिथि हाम्रो धरान उपमहानगरपालिकाको उपप्रमुख ऐन्द्र विक्रम बेगाज्यू आइदिनु भयो, उहाँलाई धेरै धेरै हामी हृदयदेखि धन्यवाद दिन्छौँ। र जो जति अध्यक्षज्यूहरू पाल्नुभयो उहाँलाई पनि धन्यवाद, र जो आउनु भएको छैन कार्यव्यस्तताको कारणले उहाँहरूलाई पनि धन्यवाद नै छ, किनभने उहाँहरूको कारणले हजुरहरूको स्कुलमा चिठी पुगेको हो। उहाँहरू यहाँ उपस्थित नभए पनि हामीलाई गुनासो छैन, किनभने उहाँहरूले हामीलाई सहयोग त्यसरी गर्नुभएको छ वडा अध्यक्षज्यूहरूले कि हजुरहरूको स्कुलमा चिठी उहाँले काटिदिनु भएको छ। हामी उहाँको त्यो गुण कहिल्यै बिर्सिँदैनौँ। यसरी नै ट्राफिक प्रहरीमा जसले हामीलाई यो व्यवस्थापन गर्नुभयो, सहज गर्नुभयो, उहाँहरूको सधैँभरि हामी ऋणी छौँ। यसरी नै हामी इलाका प्रहरी, इलाका प्रशासनसँग, सुरक्षाकर्मीहरूसँग सबैसँग हामी ऋणी छौँ। र यहाँ यातायात व्यवसायीहरू टेम्पूदेखि लिएर ट्याक्सीदेखि लिएर सबै, म नाम लिएर साध्य छैन, सबै यातायात व्यवसाय, किनभने म पनि एउटा मजदुर हो। एक दिन म लाउरेको छोरा हुँदा हुँदै पनि म भन्छु, मलाई एक साथीहरूले चिन्नुहुन्छ भने मैले पनि यहाँ कोशी सिन्डिकेट हुँदा पाली होइन, सिन्डिकेट हुँदा मैले टेम्पू कुदाएको म मान्छे हो। यही कोशी 5को प्यानलको मान्छे हो म, कोशी प्रालीमा अहिले पनि मलाई चिन्नुहुन्छ मेन दाइले। म टेम्पू कुदाउने मान्छे हो, म यातायातको मजदुरको म दुःख बुझ्छु, किनभने मैले टेम्पू कुदाएको छु। मैले पनि यहाँ 20 रुपियाँको लागि लाइनमा क्युमा बस्दा झगडा गरेको छु। कस्तो हुन्छ 20 रुपियाँ कमाउँदा मलाई थाहा छ। अहिले त 40 रुपियाँ पुगिसक्यो गोटा। मैले 20 रुपियाँ कुदाउँदाखेरि मैले टेम्पू बजाज भर्खर आउँदै गर्दा कुदाएको। सायद यहाँ हाम्रो इमानुअल लेख्नुहुने सरको मलाई देख्नु भएको थियो कि, म त चिन्छु हजुर। विक्रम दाईहरू हुनुहुन्थ्यो कोशी नम्बर 5 को प्यानलको म। त्यस कारणले गर्दा म बुझ्छु दुःख याता, तर पनि हजुरले साथ दिनुभयो। अरू बेला पनि हामी साथ सहयोग माग्छौँ, यसरी नै साथ दिनुहुन्छ परिवर्तन सङ्घलाई भन्ने हामी हजुरलाई धन्यवाद दिँदै अरू बेलाको पनि आशा अपेक्षा गर्छौँ। सारा यातायात व्यवसायीहरूलाई पनि धन्यवाद र सबै विद्यालय विद्यार्थीहरूलाई पनि धन्यवाद। सरहरू जो उपस्थित हुनुभएको छ होइन, प्रदेखि लिएर भाइस प्रतिनिधि सर मिसहरू जो आउनु भएको छ, हजुरहरूको सदैव हामी ऋणी छौँ। हामी फेरि हजुरको स्कुलमा आउनेछौँ, हजुरलाई धन्यवाद दिनेछौँ, किनभने हामीले हजुरले चिताए जस्तो सायद पुरा गर्न सकेनौँ होला। हजुर आइदिनु भयो हाम्रो निम्तो स्वीकारेर, तर सायद चिताएको जस्तो हामीले दिन सकेनौँ होला। यो राज्यको हालत यस्तै छ, यो देशको हालत यस्तै छ, यो गाउँको हालत यस्तो छ, यो धरान नगरको हालत यस्तै छ। के गर्नु?
यस कारणले गर्दा परिवर्तन चाहिएको छ। अब परिवर्तन चाहिएको छ। हुन्छ कि हुँदैन? अब परिवर्तन चाहिएको छ। यो नगरलाई मात्र होइन, यो देशलाई परिवर्तन चाहिएको छ। यसै कारणले गर्दा यहाँ देखिरहनु भएको छ, आँखा अगाडि यस्तो देख्दा देख्दै पनि परिवर्तन ल्याउने हिम्मत यो मुटुमा हुँदैन भने मान्छे मर्दा हुन्छ, आत्महत्या गर्नु पर्यो निको होइन भने परिवर्तन ल्याउने हिम्मत गर्नुपर्छ युवा नानीहरू। अबको दिनमा परिवर्तनको खाँचो छ। त्यही भएर युवाहरू देख्नुहुन्छ हाम्रो संस्थामा, हाम्रो सङ्गठनमा परिवर्तन जरुरी छ। जरुरी छ कि छैन? छ कि छैन? So let's change, let's change. र चेन्ज चाहिँ आफूबाट सुरु गर्नुपर्छ। पहिला लागूऔषध दुर्व्यसनी नबनिकन हुन्छ। सबैलाई धन्यवाद, मिडियाकर्मीहरूलाई पनि धन्यवाद, सबैलाई, साउन्डलाई, हाम्रो सम्पूर्ण यहाँ हाम्रो स्थानीय जो हुनुहुन्छ व्यवसायीहरू है, उहाँहरूलाई पनि नोइज पोल्युसन ज्यादा भयो होला, किराना पसलदेखि लिएर हाम्रो जो जति हुन्छ सबैलाई असुविधाको लागि हामी माफ पाउँ। र अन्तमा सङ्गठनको तर्फबाट हाम्रो भुलचुक कहीँ भयो भने सबैलाई हामी माफी क्षमा याचना गर्दै सबैलाई धन्यवाद, नमन, नमस्कार, जय।
आइदिनु हुनका लागि मैले स्टेजमा आइदिनु होला। हाम्रो सरहरू, हाम्रो आदरणीय गुरुवर्गहरूलाई चाहिँ यहाँनिर अगाडि आइदिनु न, स्टेजमा आइदिनु होला। हाम्रो आदरणीय गुरुवर्गहरू, गुरुआमाहरू होला, मिलेर त्यहाँ पछाडि कसरी हुन सक्छ अलिकति ठाउँ मिलेर बसिदिनु होला। हाम्रो हाइटहरू मिलाएर पनि बसिदिनु होला भाइ बहिनीहरू। हाइटहरू कसैको कोही होचो हुनुहुन्छ भने उहाँहरूलाई अगाडि बसाइदिनु हुनका लागि पनि मैले अनुरोध गरेँ। र बाँकी रहनुभएका जो जो आदरणीय भाइ दिदीहरू, आमा बुवाहरू हुनुहुन्छ, स्टेजको यहाँ पछाडि ब्याक साइडमा हाम्रो भोलिन्टियर साथीहरूसँग आइदिनु गरी एउटा हामी सम्झना राख्नेछौँ। निकै परसम्म हाम्रो गयो। के छ, कसो छ हाम्रो क्यामेरामा हाम्रो सबिन सर?
यसरी भी बस्यो भए ट्याक्क आँट्दै क्या, बसाइ छ अरे। सो केही छैन, ड्रोन क्यामेराले पनि लिइरहनु भएको छ, भेट्छ। ल विभिन्न स्कुलबाट आउनुभएको।
धेरै स्कुलका भाइ बहिनीहरू गइसक्नुभयो र पनि जे जति रहनुभएको छ हामी सम्झना स्वरूप हामी यो परिवर्तन सङ्घ भन्ने एउटा फेसबुक पेज छ, त्यहाँनिर सायद यहाँहरूको आफ्नो फोटो हेर्न सक्नुहुनेछ। आफ्नो स्कुलको बससम्म गइदिनु होला। हामी गाडीहरू जाम नहुने तरिकाले लाइनले कसरी हुनसक्छ, कता छ हाम्रो स्कुलको बसहरू, त्यहाँसम्म गइदिनु होला। र फेरि पनि धन्यवाद व्यक्त गर्दछौँ सम्पूर्ण हाम्रो विद्यार्थी भाइ बहिनी लगायत हाम्रो गुरुवर्ग, गुरु आमा। र फेरि यहाँ अब भने कार्यक्रम अघि।